चाहिँ मलाई कस्तो लाग्यो भने ला देशको कानुन बन्यो तर किन अझ पनि दुईटा घटना घटियो त होइन। अनि त्यसपछि मैले रिसर्च गर्न थालेँ कहाँ कमी कमजोरी छ होइन। आफैले मोबाइलमा कहिले ल्यापटपमा सबैमा रिसर्च गर्न थाल्दाखेरि मलाई सबैभन्दा ठुलो कमी कमजोरी के लाग्यो भने कानुन बन्यो तर जनचेतना फैलिएको छैन कि अवेरनेस छैन। अवेरनेसले पनि गर्दा यस्तो आक्रमणहरू धेरै बढिरहेको छ होइन। त्यसले गर्दा चाहिँ म आफै पनि जब एसई पास आउट भइसकेपछि अहिले म आफै पनि अवेरनेस अनि मोटिभेसनल कार्यक्रमहरू गर्दै गइरहेको छु होइन। एकदमै खुसी लाग्छ किनकि भनौँ न कतिपय मान्छेले पहिला अब यसरी आवाज नउठ्दाखेरि एड्स सर्भाइभर नै अब काहीँ काम खोज्न जाँदाखेरि पाउँदैन थियो कि आज एड्स सर्भाइभर नै अब त्यसरी संसद भएर होइन पार्लियामेन्टमा बोल्न पाएको छ। मलाई एकदमै खुसी लागेको छ। त्यो कि मेरो यत्रो ठुलो केस बनिसकेको छ, मलाई न्याय पाउँछ भन्ने चाहिँ मलाई पुरै विश्वास थियो कि। अनि जब त्यस बेला मैले एउटा लको बारेमा सुनेँ त्यस बेला चाहिँ मैले आफ्नो घाउचोटभन्दा पनि ठुलो पीडा देशको कानुन सुनेर लाग्यो कि मलाई त्यस बेला कस्तो महसुस भयो भने आज म बेडमा छु, यदि मैले बोल्न सुरु गरेन भने म जस्तो हजारौँ कैयौँ यस्तो बेडमा आउन सक्छन् भनेर चाहिँ त्यस बेला चाहिँ मैले 2-3 दिन लाएर अब केपी शर्मा ओलीज्यूको लागि होइन प्रधानमन्त्रीज्यूको लागि चाहिँ मैले लेटर लेखेँ। त्यस जब त्यो ट्रिटमेन्टको टाइम आउँछ नि म एकदमै रुन्छु कि किनकि त्यो पीडा यहाँको छाला निकाल्यो यहाँ टाल्यो होइन, त्यो समय नै फिल गर्दाखेरि एकदमै पेनफुल टाइम हो होइन मेरो लागि चाहिँ। कमसेकम उनीहरूलाई चाहिँ जन्मकैद सजाय चाहिँ हुनुपर्छ नै जस्तो लाग्छ।
स्वागत छ हजुरहरूलाई।
Thank you.
आज आफ्नो हुन्छ नि फिल्म खेलेको फिल्म, आफूले भोगेको फिल्मको ट्रेलर लन्च हुँदाखेरि कस्तो फिल भइरहेको छ?
सर्वप्रथम त हाम्रो यो लाइफको सङ्घर्ष होइन, सबै सङ्घर्ष जोडेर हामीले एउटा मुभी आउनुपर्छ र समाजको लागि एउटा राम्रो इम्प्याक्ट जानुपर्छ। अहिलेको यङ जेनेरेसन सानो सानो कुराले डिप्रेसन जाने है, सुसाइड गर्ने होइन, तर यो मुभीले चाहिँ के सिकाउँछ भने आफ्नो लाइफबाट हरेस खानु हुँदैन। र यो मुभी चाहिँ कस्तो भने अवेरनेस पनि भयो एन्ड मोटिभेसनल पनि टाइपको भयो। त्यसले गर्दा चाहिँ म एकदमै खुसी छु यस्तो नमेट्ने घाउ मुभी आयो र हाम्रो सम्पूर्ण एड्स सर्भाइभर पनि यसमा जोडिएको छ। I'm so happy.
हजुरको मम्मी बुवालाई पनि सोध्न चाहेँ है, छोरीले हुन्छ नि मान्छेहरू अहिले सानो नर्मल नर्मल टेन्सनहरूबाट पनि डिप्रेसन भइरहेको बेलामा आफ्नो छोरीलाई यत्रो ठुलो घटना घटिसक्दा पनि छोरीको हुन्छ नि अझै प्राउडवाला फिल हुन्छ नि, के भन्छ त्यसलाई, हिम्मत,
गर्व।
गर्ववाला फिल, बोलेको तरिका हुन्छ नि, आफ्नो छोरीलाई डिप्रेस हुने बेलामा पनि ऊ चाहिँ होइन यो हुनु हुँदैन भनेर त्यस्तो लागेको हेर्दाखेरि चाहिँ कस्तो फिल भइरहेको छ हजुरलाई?
धन्यवाद। हामी चाहिँ हस्पिटलमा 3 महिना समय बिताउँदाखेरि, 3 महिना समय बिताउँदाखेरि हामीले 1.5 महिना के सोचिराखिन्छ भने मुस्कान बेडबाट उठिन्छ उसलाई हामीले कसरी हिम्मतमा बनाइन्छ। जब कि सानो बेलामा हुँदाखेरि उसको एउटा सानो पिम्पल हुँदाखेरि हामीले धेरै चिढाउँथ्यौँ। बाबा मेरो पिम्पलको औषधि लिएर आइदिनु भन्थ्यो। त्यत्रो ठुलो घाउ हुन्छ छ छातीमा छ, त्यसलाई कसरी हामीलाई हिम्मत विश्वास गर्न सक्छौँ भनेर चाहिँ म र मेरो मिसेस चाहिँ त्यही तनाव टेन्सनले चाहिँ हामीले चाहिँ 30 दिनपछि हामीले मुस्कानले चाहिँ के भन्यो, मुस्कानले बारम्बार के सोध्थ्यो, बाबा मेरो घाउ कहाँ कहाँ छ, अनि हामीले भन्थ्यौँ तिमीलाई घाउै छैन, खै घाउ छैन, अनि म सिसा हेर्छु भन्थ्यो। अनि तिमी सिसा हेर्छौ नानी? अँ भन्छ, म सिसा हेर्छु, तिमी केही राम्रो भयो भने तिमी सिसा हेर्छु भन्थ्यो। अनि एक दिन जाडोको मौसम थियो होइन, जब उसलाई चाहिँ डक्टरले चाहिँ अब घुमाउन थाल्नुभयो, अनि बाबा म बाथरुम आफै जान्छु भन्नुभयो। जब बाथरुम गयो त्योभन्दा एक दिन अगाडि मुस्कानको मम्मीले के भन्यो, नानी तिमी कहिले चाहिँ टेन्सन नलेऊ, तिमी यति सोच कि म यस्तै नै जन्मिएको छु होइन, अब मलाई देशको लागि केही गर्न पर्नेछ, अरू पनि दाजु भाइ बहिनीको लागि केही गर्न पर्नेछ, तिमी एउटा चाहिँ हाम्रो एउटा आवाज बनेर तिमी हाम्रो आन्दोलन दुनियाँभरिमा फैलिनुपर्छ, किनकि तिमीमाथि धेरै मान्छेको उम्मिद बसिरहेको छ र तिमीलाई चाहिँ अब यो घाउ छ होइन, अब तिमी घाउ लिएर बाहिर निस्किन्छौ, कसरी मान्छेले के भन्छ, समाजमा के भन्छ सोच्छ, तिमी यति नसोच कि म यो यस्तै म जन्मिएको छु र यतिकै म बाहिर आउँछु भनेर। अनि त्यसपछि चाहिँ नानी जब बाथरुममा गयो, बाथरुममा जाँदाखेरि सिसा हेऱ्यो, सिसा हेर्दाखेरि ठुलो रहेछ। यो सोच्दाखेरि चाहिँ म र उसको मम्मीले उसलाई बोलायौँ, लिएर आउँदाखेरि फर्स्ट उसको एउटा इन्टरभ्यू थियो कान्तिपुर टेलिभिजनमा, अनि उसले चाहिँ त्यहाँबाट बोल्न सुरु गरेको छ।
सुरुमा मैले जोड्न चाहेँ होइन, तपाईँहरूको एक्लो सन्तान हो मुस्कान?
होइन, चारजना सन्तान, दुईजना नानी दुईजना बाबु, जेठी।
ऊ चाहिँ जेठो।
सबैभन्दा प्रिय हुन्छ होइन, सुरुको जन्मको हिसाबले तपाईँहरूले नसोचेको घटना तपाईँहरूको जीवनमा घट्नु पऱ्यो होइन। त्यो समय चाहिँ कसरी ट्याकल गर्नुभयो? उसलाई एसिड सर्भाइभर एसिड च्यापिँदाखेरि कसरी तपाईँहरूलाई खबर गर्यो, कसरी थाहा पाउनुभयो र सुरुमा चाहिँ के थियो तपाईँहरूको रियाक्सन?
जस्तो कि शुक्रबारको दिन थियो, हामी शुक्रबार चाहिँ प्रत्येक दिन अब आउँछु जाउँछु, पूजाहरू गर्छु, नमाज पढ्छु होइन। अनि चाहिँ मुस्कानको मर्निङ क्लास चलिरहेको थियो। म चाहिँ बिहान 7 बजेदेखि 6 बजे बिहानको स्कुलबाट पढाइ सुरु हुन्छ उसको। घरबाट निस्केको चाहिँ 5 मिनट मात्रै भएको थियो। त्यतिखेर चाहिँ उहाँको फोन आयो, अनि कहाँ हुनुहुन्छ भनेर पुछेँ। के भयो, तिम्रो छोरीमाथि तेजाब आक्रमण भएको छ, तुरन्त आउनु पर्यो। त्यतिखेर हामीले सन्चो पनि थिएन मलाई। अनि म एउटा सर्टको बगला चाहिँ छिराउँदै अनि बाटोमा नाङ्गे खुट्टा दौड्दै जाँदाखेरि नानुको चाहिँ पुरै चेस्ट, हात, काँधमा एसिड परेको थियो। त्यतिखेर हामीलाई थाहा थिएन कि एसिड भनेको के हो, तेजाब भनेको के हो, तेजाबले के गर्छ पनि थाहा थिएन हामीले। जबसम्म वीरगन्जमा पुरै, हामी वीरगन्ज हाम्रो घर, अनि वीरगन्जमा पुरै दशक फैलिसकेको थियो होइन, के भयो के भयो भनेर खै। जब हामीले मुस्कानलाई काठमाडौँ लिएर आउँदाखेरि किर्तिपुर हस्पिटलमा, त्यतिखेर आउँदाखेरि हामीले यसको कानुनको बारेमा बुझ्दाखेरि कानुन केही पनि थिएन। 1 वर्षमा जेल सजाबाट मुक्ति हुने होइन। अनि हामीले भने यत्रो ठुलो जुन यो घाउ छ त्यो जिन्दगीमा कहिल्यै नि मिट्दैन होइन, अनि सजाय मात्रै किन छोड्ने, कमसेकम जन्मकैद त सजाय हुनैपर्छ भनेर हामीले मुस्कानलाई भने, मुस्कान तिमीलाई अब यसको विषयमा आफै आवाज उठाउनुपर्छ, तिमीसँग हामी छौँ, तिमी अब अगाडि बढ, तिमी पछि पछि हामी छौँ, तिमी यसको विषयमा आवाज उठाउनुपर्छ भनेर हामी निरन्तर रूपमा यसमा लागिराख्यौँ।
हिम्मत चाहिँ तपाईँहरूले कसरी जुटाउनु भयो? छोरीलाई भन्न पनि त तपाईँहरू आफैलाई पनि हिम्मत चाहिएला होइन, तपाईँहरूलाई थाहा नभएको विषय थियो, के गर्ने भन्ने पनि थिएन होला होइन। त्यो सुरुमा हिम्मत चाहिँ कहाँबाट आउनु आयो?
मलाई विश्वास थियो, मलाई किन पनि थियो, किनकि एक न एक दिन सफलता सुरु स्योर पाउँछ। अब कुनै पनि काण्डले चाहिँ, कुनै पनि घटनाले चाहिँ होइन, अब कति हुन्छ कि कतिपय घटना छ कि त्यो बाहिरै आउँदैन। म के भन्न चाहन्छु, जुन पनि घटना होस् आफूले बोल्न सिक्न पर्छ, आफूले बोल्न पर्छ, समाजका अगाडि जसले पनि अगाडि बढेर बोल्न पर्छ। किनकि आज म बोलेपछि भोलि मसँग दुईजना हुन्छ, त्यसले गर्दा समाजमा परिवर्तन हुन्छ। जुन पनि घटनामा चुपेर केही हुँदैन, बोल्नै पर्छ त्यसमा।
त्यसै मुस्कानको मम्मीसँग कुरा गरौँ होइन। तपाईँले चाहिँ कसरी ट्याकल गर्नुभयो, कसरी त्योलाई फेस गर्नुभयो कि त्यतिखेर छोरीको त्यो अवस्थालाई होइन? आफ्नो आमाको मनमा त अनेकौँ कुरा बित्छ होइन, बुबाले त एक हिसाबले सोच्नुभयो होला म यो यो गर्छु भन्ने हिसाबले, आमाले चाहिँ कसरी लिनुभयो?
मेरो छोरीसँग त्यस्तो घटना भयो नि, हामी यो छेडमा पल्टिरहेको थियो अनि फोन आएपछि तपाईँको छोरीमाथि एसिड प्रहार भएको छ भने त्यो सुनेर मेरो त म के भयो, म त्यो एउटा टिभीमा पहिला पहिला क्राइम पेट्रोलमा हेर्दाखेरि झसङ्ग भएर म त्यतिकै, हामीहरूमा त अब सल नओढिकन बाहिर निस्किँदैन, सल नओढिकन त्यतिकै पागल जस्तो भागिरहेको थिएँ। मान्छेले के भएछ, किन यतिकै भागिरहेछ भनेर जब म चोकमा पुगेपछि मेरो छोरीलाई दुईवटा मान्छेले रिक्सामा बसाएर हस्पिटलसम्म पुऱ्याइराख्नु भएको थियो। अनि हामी त्यतिखेर के सोचिरहेको थियौँ, यति राम्रो मेरो छोरीको मुखमा एउटा पिम्पल आउँदाखेरि आत्तिने, अब यस्तो पुरै कालो डार्क बसेछ, त्यो हेरेपछि मेरो छोरी कसरी बाँच्छ होला, हामी बुढाबुढी यही सोचिरहेको थियौँ। अब हाम्रो छोरीलाई हिम्मत कसरी दिने, अब यसको उपचार हामी कहाँबाट गराउने, कसरी गराउने, हाम्रो मनमा चाहिँ त्यही खेलिरहेको थियो। तैपनि मेरो श्रीमानले मलाई धेरै हौसला दियो, तिमी नआत्त, हामी माथि भगवान् हुनुहुन्छ, जे पर्ला से पर्ला, तर हामी छोरीलाई राम्रै पारेर गर्छौँ भनेर धेरै हिम्मत मेरो श्रीमानले मलाई दिनुभयो। अनि हामी बुढाबुढी मिलेर हाम्रो छोरीलाई हिम्मत दिएर मेरो छोरी यहाँसम्म पुगेछ, मलाई धेरै खुसी लागेको छ।
एकदमै दुःख पछाडिको गौरवको कुरा हो मुस्कान यसरी उठेर आउनु भनेको होइन, तपाईँहरूले साथ दिनु भनेको। मुस्कानलाई चाहिँ आफैलाई चाहिँ कुन समयदेखि हिम्मत पलायो कि म अब केही गर्छु, मेरा लागि मात्र नभई अन्य यस्ता थुप्रै सर्भाइभरहरूको लागि काम गर्छु भन्ने चाहिँ कतिखेर लाग्यो?
सर्वप्रथम त मैले आफ्नो फेस देखेको थिएन होइन, मलाई थाहा थिएन कि म कस्तो छु भनेर होइन। एसिड पछिको फेस मैले हेर्न सकेको थिएन। म जब अस्पतालको बेडमै हुँदाखेरि मलाई अब धेरै मिडियाकर्मीज्यूहरूले पनि सपोर्ट गर्नुभयो, माया गर्नुभयो, देश विदेशबाट पनि बलिउडहरूले पनि भिडियो सन्देशहरू पठाउनु भयो, लगायत यहाँको कलाकारज्यूले पनि मलाई हस्पिटलमा आएर मोटिभेट सपोर्ट गर्नुभयो कि होइन। त्यस बेला चाहिँ मलाई कस्तो लाग्थ्यो भने मेरो लागि होइन यति महत्त्वपूर्ण समय धेरै अब दाजु दिदी भाइ बहिनीले मलाई मोटिभेट गर्न आउनु भइरहेको हुनुहुन्छ, उहाँहरूको मोटिभेट मैले यतिकै खेर फाल्नु हुँदैन भनेर पनि म अगाडि बढेको हुँ। अनि सेकेन्ड कुरा चाहिँ के हो भने मलाई जब लको कुरा थाहा भयो होइन, कानुन, देशको कानुनको बारेमा जब मलाई थाहा भयो, मलाई चाहिँ एउटा मनमा के लाग्थ्यो भने मसँग यति ठुलो अपराध हुँदा पनि, घटना हुँदा पनि मलाई न्याय पाउला होइन, किनकि त्यस बेला चाहिँ अब यो इन्टरनेसनल नै केस भइसकेको थियो कि देश विदेश सबै ठाउँमा थाहा भइसकेको थियो। मलाई चाहिँ यति महसुस हुन्थ्यो कि मेरो यत्रो ठुलो केस बनिसकेको छ, मलाई न्याय पाउँछ भन्ने चाहिँ मलाई पुरै विश्वास थियो कि। अनि जब त्यस बेला मैले एउटा लको बारेमा सुनेँ, त्यस बेला चाहिँ मैले आफ्नो घाउ चोटभन्दा पनि ठुलो पीडा देशको कानुन सुनेर लाग्यो के। मलाई त्यस बेला कस्तो महसुस भयो भने आज म बेडमा छु, यदि मैले बोल्न सुरु गरेन भने म जस्तो हजारौँ कैयौँ यस्तो बेडमा आउन सक्छन् भनेर चाहिँ त्यस बेला चाहिँ मैले 2-3 दिन लाएर अब केपी शर्मा ओलीज्यूको लागि होइन, प्रधानमन्त्रीज्यूको लागि चाहिँ मैले लेटर लेखेँ। त्यस बेला अब त्यस बेला केही पनि सुनवाई भएन, तर पनि मलाई कस्तो लाग्यो भने होइन, म चुप्प लागेँ भने सायद यस्तो घटना हुन्छ, धेरै बढिन्छ, अब मलाई चुप्प लागेर बस्नु हुँदैन, यसको विरुद्ध आवाज उठाउनुपर्छ, एक न एक दिन अवश्य नै राज्यले सुन्ला भनेर पनि मैले 2 वर्ष एकदमै निरन्तर रूपमा बोलिरहेँ। त्यसपछि अवश्य नै हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सुन्नुभयो र 15 दिनकै भित्रमा ल लिएर आउनुभयो। र
त्यतिखेर चाहिँ तपाईँसँग तपाईँको बुबा मम्मी मात्रै हुनुहुन्थ्यो, मिडियाको छलफल थियो, तर तपाईँसँग पर्सनल रूपमा चाहिँ
हजुर त्यस बेला चाहिँ हजुर पर्सनल रूपमा चाहिँ मेरो अब भनौँ न म 3 महिना फर्स्ट अफ अल एक्सिडेन्ट भएपछि चाहिँ म 3 महिना अस्पतालमा बसेँ होइन, हस्पिटलमा बसेँ। त्यस बेला 3 महिनासम्म मेरो मम्मी बाबा नै मैले सँगै पाएँ होइन। अनि अब मेरो फ्यामिली मेम्बर पनि धेरैजना हुनुहुन्थ्यो, तर मेरो बाबा मम्मीले चाहिँ मलाई दिनभरि रातभरि सपोर्ट गर्ने टाइपको हुनुहुन्थ्यो कि होइन। मलाई अलिकति दुख्दा पनि बाबा मम्मीले भन्नुहुन्थ्यो अब यो पीडा चाहिँ अब तिमी बिर्सिन सिक होइन, किनकि तिमीले बिर्सिन सिक्दैनौ भने पछि गएर कसरी बोल्छौ भनेर भन्नुहुन्थ्यो। सो मलाई एकदमै गर्व महसुस लाग्छ कि मैले यति राम्रो प्यारेन्ट्स पाएँ होइन। सायद मैले अर्को जुनीमा केही राम्रो काम गरेँ होला।
कानुन बनिसकेपछि कस्तो लाग्यो, के लाग्यो तपाईँको पहलमा होइन, कानुन बनाएको थियो होइन, के सोच्नुभयो त्यसपछि चाहिँ?
कानुनको विषयमा चाहिँ अब भन्दाखेरि त्यस बेला म ओन्ली 14 इयर्सको उमेरको थिएँ होइन। मलाई थाहा थिएन यसमा भनौँ न फाँसीको सजाय हुन्छ हुँदैन भन्ने मलाई थाहा थिएन। अहिले म आफै पनि ल विद्यार्थी होइन, भर्खरै +2 पनि क्लियर गरेँ लबाट नै, ल फ्याकल्टीबाट नै होइन। सो मलाई चाहिँ ल पास भइसकेपछि नयाँ ल हाम्रो नेपालमा आइसकेपछि चाहिँ मलाई एकदमै गर्व महसुस भयो कि। त्यस बेला मलाई कस्तो लाग्यो भने अब हाम्रो नेपालको दिदीबहिनीहरू जोगिने भयो, तर पनि म पछि पनि दुईवटा केसेसहरू आयो होइन, एउटा पवित्र कार्की अनि एउटा आरती शाह जनकपुरको माथि अट्याक भयो। त्यस बेला चाहिँ मलाई कस्तो लाग्यो भने ला देशको कानुन बन्यो, तर किन अझ पनि दुईवटा घटना घटियो त होइन। अनि त्यसपछि मैले रिसर्च गर्न थालेँ कहाँ कमी कमजोरी छ होइन। आफैले मोबाइलमा कहिले ल्यापटपमा सबैमा रिसर्च गर्न थाल्दाखेरि मलाई सबैभन्दा ठुलो कमी कमजोरी के लाग्यो भने कानुन बन्यो तर जनचेतना फैलिएको छैन कि, अवेरनेस छैन। अवेरनेसले पनि गर्दा यस्तो आक्रमणहरू धेरै बढिरहेको छ होइन। त्यसले गर्दा चाहिँ म आफै पनि जब एसई पास आउट भइसकेपछि अहिले म आफै पनि अवेरनेस अनि मोटिभेसनल कार्यक्रमहरू गर्दै गइरहेको छु होइन। स्कुल कलेजहरूमा पनि भिजिट गर्छु, किनकि अहिले भनौँ न मैले अघि पनि भने धेरै
सर्भाइभर भेट्नु भएको छ जसलाई अट्याक भएछ, तर उहाँहरू बाहिर कानुनी रूपमा जो पीडक छ नि उसलाई चाहिँ कारवाही गर्ने भन्ने हिसाबले नआउनु भएको पनि भेट्नु भएको छ?
त्यस्तो चाहिँ छैन होइन। हाम्रो जति पनि अब एसिड सर्भाइभरको हुनुहुन्छ उहाँहरूको सबैजनाको अपराधीहरू चाहिँ समातिएको छ, जेलमा छ होइन। त्यस्तो चाहिँ कोही पनि हुनुहुन्न। मेरो केसमा पनि समातिएको थियो सबैको। एउटा बिन्दुवासिनी कंसाकार दिदीको चाहिँ अपराधी बाहिर भागिएको थियो होइन इन्डियातिर, तर मेरो घटनापछि उहाँको पनि अपराधी समातियो
कानुन चाहिँ 100% भएको छ जस्तो लाग्छ अहिले चाहिँ तपाईँलाई?
होइन। अहिले आरती शाह दिदीहरूको कुरा सुन्दाखेरि चाहिँ अहिले भनौँ न यो नयाँ कानुन आएदेखि चाहिँ अहिले एकदमै कठोर कानुन चाहिँ आएको छ होइन। त्यो अनुसार सजाय पनि भइरहेछ, तर पनि अहिले पनि धेरै यस्तो कमी कमजोरी चाहिँ छ कि होइन। म चाहिँ एउटा के अनुरोध गर्छु भने अब भनौँ न हाम्रो आज घटना घट्यो होइन, तर एक महिनाको भित्रमै सुनवाई भइदिएको भए सायद अरूले पनि यस्तो घटना गर्दैन जस्तो लाग्छ होइन।
तुरन्त
तर भनौँ न यस्तो यो घटना भयो, यो सुनवाई हुँदै 1 वर्ष 2 वर्ष गइदिन्छ कि, 1-2 वर्षमा त कतिवटा केसेस आइसक्छ नि त। त्यही भएर चाहिँ म नेपाल सरकारसँग के चाहिँ विनम्र अनुरोध गर्छु भने जुन पनि घटना भइरहेको छ होइन, एउटा तेजाब आक्रमण मात्र जघन्य अपराध होइन कि, यस्तो कैयौँ यस्तो घटना छ कि जो दिदीबहिनीहरूले खेपिराख्नु परेको छ होइन।
तुरन्त।
यसको चाहिँ अब तुरन्तभन्दा तुरन्त एकदमै छिटो सुनवाई होस् र एकदमै कठोर सजाय होस् कि सबै देशको मेरो चाहना एउटा मात्रै छ कि हरेक दिदीबहिनीहरू भाइहरू, किनकि तेजाब आक्रमणमा परेको पुरुष पनि हुनुहुन्छ कि सम्पूर्ण सुरक्षित भएर हामी बाँच्नुपर्छ भन्ने मेरो चाहना चाहिँ त्यही नै हो।
हजुरले अघि नै पनि म त हामीले ट्रेलर हेर्दाखेरि चाहिँ म नेता बन्न चाहन्छु भन्ने, तपाईँ राजनीतिमा छिर्न चाहनुहुन्छ?
अब त्यो चाहिँ कुरा अब अहिले भन्न सकिँदैन होइन। सो अहिले भनौँ न अहिले पढ्दै पनि छु होइन। सो अहिले प्रोग्रामहरू पनि जोइनमा छु र मेरो चाहना चाहिँ अझ पनि देशको लागि धेरै काम गर्न छ होइन।
एकजना एसिड सर्भाइभर नै अहिले संसदमा हुनुहुन्छ होइन, कस्तो फिल हुन्छ? सांसद हुनुहुन्छ उहाँ, अनि कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई एकदमै खुसी लाग्छ, किनकि भनौँ न कतिपय मान्छेले पहिला अब यसरी आवाज नउठ्दाखेरि एसिड सर्भाइभर नै अब काहीँ काम खोज्न जाँदाखेरि पाउँदैन थियो कि आज एसिड सर्भाइभर नै अब त्यसरी संसद भएर होइन पार्लियामेन्टमा बोल्न पाएको छ, मलाई एकदमै खुसी लागेको छ।
अहिले चाहिँ तपाईँहरूलाई समाजले कसरी हेर्छ, के भन्छ, त्यो चाहिँ भनिदिनुहोस् न।
जहाँसम्म मलाई लाग्छ कि अब अहिलेको समाजले हामीलाई एकदमै सपोर्ट गरिरहेको छ, माया गरिरहेको छ। फर इक्जाम्पल हजुरहरू पनि माया सपोर्टले त हामीलाई यति सपोर्ट गर्दै हुनुहुन्छ होइन, यति माया गर्दै हुनुहुन्छ। जहाँसम्म मलाई लाग्छ कि हामीलाई सम्पूर्णले माया गर्नु भइरहेको हुनुहुन्छ र अझ पनि हामीलाई लाइफमा अझ पनि मोटिभेट माया चाहिन्छ कि हामी भनौँ न आफ्नो लाइफमा चाहिँ तल नखसौँ, अझै अगाडि बढ्दै अझै देशको लागि समाजको लागि राम्रो काम गर्दै जाउँ। यसमा चाहिँ सबैभन्दा ठुलो भनेको औषधि ठुलो भनेको चाहिँ मोटिभेटको रूपमा लिन्छु कि म चाहिँ, किनकि मेरो एउटा ट्रिटमेन्ट सँगैसँगै सायद मैले औषधि मोटिभेट नपाएको भए सायद म यति बोल्ने पनि हुन्थेन होला जस्तो लाग्छ।
आज हजुरहरूको गर्दाखेरि मेरो छोरी यति ठुलो मोटिभेट, किनकि हजुरहरूले गएर आएर धेरै सपोर्ट गर्नुभयो, माया गर्नुभयो।
पहिला फिल्म त हेर्नुहुन्थ्यो।
इन्डियादेखि लिएर नेपालको सेलिब्रेटीहरूले मुस्कानलाई भिडियो कलसम्म सन्देश पठाएर तिमी हिम्मत नहार, तिमीमाथि भगवान् हुनुहुन्छ, तिमी अगाडि बढ, सबैजना मोटिभेट गरेर आज यहाँसम्म पुगेछ। मलाई पनि धेरै गर्व लाग्छ, खुसी लाग्छ, मेरो छोरी योभन्दा पनि अगाडि बढोस् भनेर।
हामीले चाहिँ एउटा अभियान सोचेको थियौँ जुन तपाईँको मेचीदेखि महाकालीसम्म यो एसिड सर्भाइभरको बारेमा, तर चाहिँ यो फिल्मले गर्दाखेरि चाहिँ हाम्रो देश विदेशमा सबै ठाउँमा एउटा मोटिभेसनको कारण, एउटा मुभीको कारण चाहिँ एउटा मोटिभेसन पनि गइरहेको हुन्छ। यसमा धेरै खुसी छु हामी।
जस्तै मुस्कान फिल्म त हेर्नुहुन्थ्यो होला चलचित्र होइन, पहिला सानोमा कहिले पर्दामा देखिन्छु म भन्ने लागेको थियो, फिल्मको हिरोइन बन्छु भन्ने हिसाब?
मलाई चाहिँ त्यस्तो कहिल्यै लागेको थिएन है। अहिले पनि अघि नै म बाबासँग बस्दाखेरि बाबा मैले त कहिल्यै सोचेको थिएन है यस्तो मेरो आफै फिल्ममा आफै आएर हेर्छु भनेर मैले कहिल्यै सोचेको थिएन। तर म चाहिँ एउटा के कुरा बी पोजिटिभमा लिन्छु। मैले चाहिँ आफ्नो लाइफमा जे पनि कुरा चाहिँ मलाई एक्सिडेन्ट पछि के सिकायो भने आफूसँग जे हुन्छ त्यसलाई बी पोजिटिभमा लियो भने चाहिँ हाम्रो नेगेटिभ जति पनि कुरा छ त्यो चाहिँ डस्टबिनमा फाल्ने, पोजिटिभ कुरा चाहिँ आफ्नो लाइफमा युज गरेर अगाडि बढ्नुपर्छ कि होइन। किनकि मैले यो घटनालाई चाहिँ आफ्नो एउटा पोजिटिभ वेमा लिएर अगाडि बढेको छु। पोजिटिभ वेमा नै
14 वर्ष अगाडिको मुस्कानमा कति तागत थियो र अहिले कति तागत छ त्यो चाहिँ
14 वर्ष अगाडिको मुस्कानलाई कसैले पनि चिन्नुहुन्थेन, मेरो बाबा मम्मी होइन, अनि वरिपरिको समाज मेरो अल फ्यामिलीले मात्रै चिन्नुहुन्थ्यो। आजको समाजमा होइन म भनौँ न एउटा देश विदेश चिन्न नपाएको छु, यति धेरै माया सपोर्ट, यति धेरै भनौँ न दाई दिदी बहिनीहरू पाएको छु, एकदम मलाई खुसी लाग्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ कि जे हुनु थियो त्यो भयो, अब त्यसलाई हामीले भनौँ न बिर्सेर आफ्नो लाइफमा अगाडि बढ्नुपर्छ र आफ्नो लाइफमा चाहिँ पोजिटिभ वेमा लगेर चाहिँ अगाडि जानुपर्छ जस्तो लाग्छ।
फ्युचरमा चाहिँ म यो गर्छु भन्ने एउटा ड्रिम त होला तपाईँको होइन, के छ त्यो चाहिँ खास?
यो चाहिँ एकदमै डिफिकल्ट क्वेसन होइन। डिफिकल्ट भन्नाले पनि मेरो सपना चाहिँ एउटा एकदमै बिग छ, जुन चाहिँ पछि भनौँला अहिले।
पढ्दै अब त ल पढ्दैन, ल पढ्दै
सो अहिले चाहिँ म ल पढ्दैछु होइन, ल पढ्दैछु। मेरो चाहना चाहिँ अहिलेको लागि चाहिँ के छ भने म एउटा राम्रो जज बनौँ होइन, राम्रो जज बनेर चाहिँ मैले आफ्नो जति पनि समाजमा जघन्य अपराध भइरहेको छ त्यसको चाहिँ एकदमै राम्रो डिसिजन सुनाउन मौका पाऊँ कि हरेक दिदीबहिनीहरूले मैले न्याय पाएँ भन्ने महसुस गर्नुहोस्। किनकि आज मलाई पनि लाग्दैन कि मैले न्याय पाएको छु के, किनकि मेरो अहिले पनि अपराधी बाहिर रिहा छन्, दुवै अपराधी बाहिर रिहा छन्। किन रिहा छ भन्ने मेरो पहिलाकै अब अनुसार ल अनुसार नै कानुनमा त्यही अनुसार नै उनीहरूलाई सुनवाई भयो होइन। तर मलाई चाहिँ लाग्दैन कि मैले न्याय पाएँ, किनकि मैले आफ्नो लाइफमा धेरै पीडा भोगेँ होइन, तर उनीहरूले पीडा भन्ने के हो भन्ने महसुस पनि गरेको छैनन्। त्यही भएर मेरो रहर चाहिँ एउटा देशको राम्रो राम्रो जज होइन बनेर चाहिँ मैले सम्पूर्णलाई एउटा राम्रो डिसिजन दिएर न्याय चाहिँ मैले कमसेकम दिलाउन चाहिँ सक्नुपर्छ है भन्ने मेरो रहर छ।
जस्तो कुनै यस्तो कानुन तपाईँलाई लाग्छ यस्तो चाहिँ कानुन बन्दै हुन्थ्यो उनीहरूको सजायको लागि भन्ने त्यस्तो कुनै छ तपाईँलाई? यस्तो गरे चाहिँ उनीहरूले पनि बुझ्नुहुन्थ्यो नि त हामीले के भोगेको छौँ भन्ने।
सर्वप्रथम त नेपालमा फाँसी चाहिँ छैन होइन। मलाई चाहिँ अब नेपालमा भनेको एउटा जन्मकेद हो होइन, त्यो नै कठोर सजाय मानिन्छ होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ कि उनीहरूलाई जन्मकेद नै भइदिए हुन्थ्यो कि सजाय भइदिए हुन्थ्यो, किनकि अब हाम्रो लाइफमा भनौँ न यो जब अझै पनि म ट्रिटमेन्टको रूपमा छु कि होइन, अहिले पनि मेरो धेरै ट्रिटमेन्ट बाँकी नै छ। अहिले पनि म आफ्नो उपचारको लागि जाँदाखेरि डक्टरले तिम्रो अहिले पनि 10-15 वर्षसम्म उपचार चलिने छ भन्नुहुन्छ। जब त्यो ट्रिटमेन्टको टाइम आउँछ नि म एकदमै रुन्छु कि, किनकि त्यो पीडा यहाँको छाला निकाल्यो यहाँ टाल्यो होइन, त्यो समय नै फिल गर्दाखेरि एकदमै पेनफुल टाइम हो होइन मेरो लागि चाहिँ। कमसेकम उनीहरूलाई चाहिँ जन्मकैद सजाय चाहिँ हुनुपर्छ नै जस्तो लाग्छ।
हामी तपाईँको एकदमै उज्जवल भविष्यको कामना गर्छौँ होइन, यसरी नै अगाडि बढ्नु होला, धेरैजनालाई मोटिभेट दिनु होला, मोटिभेसन दिनु होला र यहाँको फिल्मले पनि सफलता पाओस्। Thank you so much.
Thank you so much होइन, thank you so much. यति धेरै हजुरको सपोर्ट माया छ र आज नमेट्ने घाउ मुभी आउँदैछ र नेपालमा फर्स्ट टाइम यस्तो मुभी बनेको हो तेजाब आक्रमण सम्बन्धित। र यसको चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छ, किनकि उहाँले पनि रियल लाइफमा पनि हाम्रो पीडा दुःख बुझेर 15 दिनकै भित्रमा अध्यादेश पासैसम्म गरिदिनु भएको हो होइन। किनकि उहाँले त्यस बेला हाम्रो एकदमै छिटो पीडा सुन्नुभयो र बुझ्नुभयो र ल ल्याउनु भयो होइन, र त्यही अनुसारले नै गर्दा हामीले यस्तो मुभी पनि बनाउन मौका पायौँ। Thank you so much हाम्रो प्रधानमन्त्रीज्यूलाई होइन, अनि thank you so much everyone. तपाईँहरूको यसरी नै साथ सपोर्ट एन्ड सधैँ माया होस् भन्न चाहन्छु, अनि मेरो फिल्मलाई पनि माया गर्नुहोस्।
म अन्तमा एउटा क्वेसन सोध्न चाहेँ है, जब यो फिल्मको सुटिङ भइराख्दाखेरि आफूलाई भएकै घटना फेरि दोहोरिँदाखेरि कस्तो फिल भयो?
त्यो चाहिँ मेरो लागि एकदमै डिफिकल्ट टाइम थियो होइन। जब मेरो सुटिङ टाइम थियो, मैले भनौँ न अब त्यो सुटिङको टाइम सेम बेड होइन, सेम हस्पिटल किर्तिपुरमै सुटिङ गरेको हौँ कि। अनि त्यस बेला चाहिँ मेरो पुरै मेकअपहरू जति पनि लागेको थियो होइन, मेरो मम्मी बाबा एकदमै रुनुभयो कि त्यस बेला। मलाई पनि आफ्नो त्यो सम्झना आयो कि म कस्तो कस्तो सिचुएसनबाट उठेर बाहिर आएँ भनेर होइन। एकदमै मेरो लागि सो डिफिकल्ट थियो, तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने आज डिफिकल्ट छ भने भोलि सोसाइटीको लागि राम्रो पोजिटिभ वेमा एउटा मोटिभेट वेमा जान्छ यो मुभी। मैले आफ्नो भनौँ न त्यो पेनफुल एकछिनको लागि बिर्सेर पनि गर्नुपर्छ, नेपाल भनौँ एउटा देशको लागि समाजको लागि राम्रो सन्देश दिनुपर्छ भनेर नै मैले फेरि त्यो घटनालाई सम्झेर आफै पनि खेलेर सुटिङ गरेँ त्यस बेला चाहिँ।
हजुरलाई जुन व्यवहार जसले गर्यो त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसको म उसको लागि चाहिँ के भन्न चाहन्छु भने उसले चाहिँ मलाई एसिड अट्याक किन सोचेर गर्यो भने म एउटा सानो कोठेमा लुकेर बस्छु, केही पनि गर्दिनँ, यहाँसम्म पहिला मेरो डक्टर बन्ने रहर थियो त्यो पनि पुरा गर्न सक्दिनँ भनेर नै मलाई एसिड अट्याक गरेको हो। तर म चाहिँ आज उसले यो भिडियो हेरिरहेछ भने चाहिँ म उसलाई चाहिँ के भन्न चाहन्छु भने तिम्रो एसिडले मेरो अनुहार मात्रै चेन्ज ल्यायो तर मेरो ड्रिम कहिले चेन्ज गरेको छैन, म अझ पनि केही गर्नेछु र एसिडले केही पनि बिगारेको छैन, म अझै पनि गर्नेछु र उनीहरूलाई अझै भनौँ न एकदमै कठोर सजाय हुनुपर्छ। मेरो अहिले पनि चाहना छ कि, किनकि उनीहरू यसरी समाजमा खुल्ला रूपमा चाहिँ घुम्न नपाओस् भन्न चाहन्छु होइन। किनकि एकचोटि उनीहरूले यस्तो अट्याक गर्यो सायद अर्को पालि पनि गर्ला कि भन्ने मलाई डर सताउँछ। त्यही भएर नै उनीहरूलाई चाहिँ अहिले पनि कानुनी रूपमा सजाय चाहिँ हुनुपर्छ र लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much.
Thank you.
एउटा क्वेसन म यताबाट गर्छु है। जस्तै यो चलचित्रमा कसरी जोड्नुभयो यो विषयमा अलिकति भनिदिनुहोस् न।
यो चलचित्रमा चाहिँ कसरी जोड्यौँ भने अब हाम्रो रमित ढुङ्गाना दाईले भनिहाल्नुभयो कि Buddha born in Nepal movie हेर्न गएको थिएँ म होइन। यो मुभीले चाहिँ मलाई एकदमै मोटिभेट गर्यो कि यो मुभीमा चाहिँ के देखाएको छ भने बुद्धको जन्म चाहिँ इन्डियामा भएको छ, तर रमित ढुङ्गाना दाईले चाहिँ यो मुभीको मार्फत के प्रुफ गर्नुभएको छ भने बुद्धको जन्म चाहिँ नेपालमा भएको हो, लुम्बिनी ठाउँमा भएको हो भनेर। त्यो पनि एउटा समाजको लागि ठुलो सन्देश हो कि होइन। अनि त्यस बेला चाहिँ मैले दाईलाई भने, दाई यो मुभीले चाहिँ मैले एकदमै मोटिभेट भएँ र यस्तै प्रकारले मैले पनि आफ्नो मेरो चाहना छ कि म पनि हजुर जस्तो राम्रो काम गर्न सकौँ भनेर, र यो तेजाब आक्रमण सम्बन्धित पनि मुभी लिएर आउनुहोस् भने कि मैले उहाँलाई। र उहाँले चाहिँ कोभिडभन्दा अगाडि नै हाम्रो कुराकानी भइरहेको थियो, तर बिचमा कोभिड आयो, कोभिडले रोकियो र अहिले फाइनली सुटिङ पनि भयो। अब भाद्र 7 गते आउँदै पनि छ, हेर्न नबिर्सिनु होला नमेट्ने घाउ।
जस्तै यो चलचित्रमा मुख्य कलाकार भनेर कसलाई बुझ्न सकिन्छ, हजुरले यसो खोलिदिनुहोस् न यो कुरा चाहिँ है।
यसमा चाहिँ अब मुख्य कलाकार भन्नाले चाहिँ अब हाम्रो सर्वप्रथम त रमित ढुङ्गाना दाई पनि हुनुहुन्छ होइन। अनि सबैभन्दा मुख्य कलाकार चाहिँ यसमा के देखाएको छ भने केपी शर्मा ओलीज्यूलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि देखाएको छ, किनकि उहाँले ल लिएर आउनुभयो र अब आउने धेरै दिदीबहिनीहरूलाई न्याय दिलाउन पनि सकिन्छ भनेर देखाएको छ। र अर्को कुरा चाहिँ मभन्दा अगाडि एउटा मुस्कान रचना गौतम दिदीले पनि खेल्नु भएको छ, मैले पनि खेलेको छु र अझै पनि धेरैजना अब एसी सर्भाइभर हुनुहुन्छ, उहाँहरूको पनि भूमिकाहरू धेरै दिदी दाईहरूले पनि खेल्नु भएको छ। सबैको चाहिँ महत्त्व नै यसमा भनौँ न कलाकारी रहेको छ, किनकि सायद उहाँहरूको एकजनाले एकजनाले सपोर्ट नगर्दा त कस्तो प्रब्लम हुन्छ भने सबैको सपोर्टले नै गर्दा आज हामी यो बाटो आएका छौँ जस्तो लाग्छ।
जस्तै यो टेलर हेर्नुभयो होइन, यहाँले मुभी त हेर्नु भएको छ कि छैन थाहा भएन होइन, यो एक्सपिरियन्स बताइदिनुहोस् न टेलर हेरेपछिको।
टेलर हेर्दाखेरि चाहिँ जब भनौँ न त्यो बिन्दवासनी त्यसमा देखाएको छ होइन, बसन्ती परियार दिदीलाई एसिड पनि अट्याक गरेछ र चाकु पनि घोपिएको छ। त्यो हेर्दा पनि मलाई एकदमै एकछिनको लागि एकदमै डर लाग्यो। अनि त्यो माथि त्यो जब भनौँ न केही छाप्दाखेरि नै मलाई एकदमै डर लाग्छ कि त्यो सिन चाहिँ, किनकि आफ्नो लाइफमा भइसकेको छ होइन। र त्यो बारम्बार सुटिङको टाइममा पनि जब रचना दिदीलाई एक्टिङको रूपमा पानीले त्यो गरेको त्यो सुटको टाइममा मलाई चाहिँ त्यही नै ठाउँ थियो होइन, त्यही नै ड्रेसअप थियो है, मेरो ड्रेसअप नै त्यही नै थियो। अनि आफूलाई त्यसरी त्यहाँ त्यो ठाउँमा लिँदाखेरि चाहिँ म एकदमै रोएको पनि थिएँ, किनकि त्यो समय म सम्झिन चाहदिनँ, किनकि त्यो दिन चाहिँ मेरो लागि एकदमै जीवनको एकदमै नराम्रो दिन थियो र एकदमै डर लाग्छ त्यस्तो घटनाले।
हुन्छ, हजुरको चलचित्रलाई धेरै धेरै शुभकामना है त।
Thank you so much, thank you.
हजुर सबैले मन पराइदिनु होला।
हजुरले सम्पूर्णले मन पराउनु होला, अझ सपोर्ट गर्नु होला, अझै हामीले सोसाइटीमा धेरै काम गर्न बाँकी छ र thank you so much.
हुन्छ।
Thank you, thank you.